सरकारी वकिलको कार्यालय काठमाडौँमा रवि लामिछानेको बयान जारी। बयान चलिरहँदा सरकारी वकिलको कार्यालय पुगिन् निकिता। रवि दाईलाई रिहा गर भन्दै माइतीघरमा रासोपा समर्थकहरूको प्रदर्शन। प्रधानमन्त्री केपी शर्मा ओली लुम्बिनी बौद्ध विश्वविद्यालयको दीक्षान्त समारोहमा भाग लिन लुम्बिनीमा। सरकारले विश्वविद्यालयमा हस्तक्षेप बढायो, सुशासनका प्रयासमाथि हमला गर्दैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। उचित कदम चाले बौद्धिक पलायन रोक्न सकिने प्रचण्डको जिकिर। किर्तिपुरका दुई उम्मेद्वारलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। सोमबार नै सबै ठाउँको नतिजा। यही मङ्सिर 16 गते हुन लागेको उपनिर्वाचनको मत परिणाम भोलिपल्टै सार्वजनिक गरिसकिने निर्वाचन आयोगको दावी। बिश्नोईको नाममा धम्की दिएको आरोपमा झापाका हरिचन्द्र पक्राउ। धम्की दिने युवक दुर्गा प्रसाईबाट परिचालित रहेको सीआईबीको दावी। दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न फेरि 5 दिन म्याद थप। सामाजिक सञ्जालमा द्वेषपूर्ण र भ्रामक अभिव्यक्ति सार्वजनिक भइरहेकोमा गृह मन्त्रालयको आपत्ति। पहिचानवादीसँग वार्ता गर्न कोशी सरकारलाई दुई दलीय संयन्त्रको सुझाव। गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई नहटाउन उच्च अदालत पाटनको आदेश। लीला बल्लभलाई मुद्दा नचलाउने निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट दर्ता। भैरवा विमानस्थल स्थायी सञ्चालनका लागि प्रदेश सरकारले पहल गर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। विमानस्थल दीर्घकालीन सञ्चालन हुन सबै संयन्त्र लाग्नुपर्नेमा महानिर्देशक अधिकारीको जोड। कुल गार्हस्थ उत्पादनमा पशुपालन क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको कृषि मन्त्री रामनाथ अधिकारीको भनाई। नक्कली शैक्षिक प्रमाणपत्र भेटिएको भन्दै अहेब विरुद्ध अख्तियारको मुद्दा। रामेछापमा गाडी दुर्घटना हुँदा 5 जनाको मृत्यु। दुर्घटनामा गोकुल गंगा 4 का वडाध्यक्षको समेत मृत्यु। अछाममा असैले आफैलाई गोली हाने। पर्साबाट झण्डै 1 करोड रुपियाँ बराबरको अवैध औषधि बोकेको ट्रक नियन्त्रणमा। युवतीको चरित्र हत्या गरेको आरोपमा एकजना युवक पक्राउ। अन्तर्राष्ट्रिय खबरमा युक्रेनको ऊर्जा ग्रिडमा रुसको व्यापक आक्रमण। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्प र मेटाका मालिक जुकरबर्ग बीच भेटवार्ता। अस्ट्रेलियामा 16 वर्ष मुनिकाले सामाजिक सञ्जाल चलाउन नपाउने। मलेसियाको पीपीआई अक्टोबरमा 2.4% घट्यो। 16 वर्ष मुनिको एसिया कपमा श्रीलङ्काले नेपाललाई दियो 234 रनको लक्ष्य। काभा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा 5 टिमको सहभागिता रहने। आगामी एनपीएलको लागि कर्णाली एक्स र महिन्द्रा बीच सम्झौता। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेको सरकारी वकिलको कार्यालय काठमाडौँमा बयान जारी सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ जिल्ला स्थित सरकारी वकिलको कार्यालयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान भइरहेको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछानेलाई बयानका लागि बिहिबार काठमाडौँ लगिएको थियो। शुक्रबार बिहान करिब 8:30 बजेदेखि रविको बयान लिएको हो। सरकारी वकिलको कार्यालय काठमाडौँका उपन्यायाधिवक्ता फणीन्द्र कटुवालले उनको बयान लिइरहेका छन्। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी मार्फत भएको अनियमितता प्रकरणमा लामिछानेसँग बयान लिएको हो। उनी विरुद्ध मङ्सिर 2 मा काठमाडौँ प्रहरीले पक्राउ अनुमति पाएको थियो। रवि अघि गोर्खा मिडियाकै सञ्चालक छविलाल जोशीलाई बयान लिएर प्रहरीले पोखरा फिर्ता ल्याइसकेको छ। कास्की हिरासतबाट बिहिबार साँझ काठमाडौँ लगिएका रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको अहिले बयान जारी छ। काठमाडौँ कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपसरण प्रकरणमा अनुसन्धानका लागि रविलाई काठमाडौँ लगिएको हो। सरकारी वकिलको कार्यालय काठमाडौँमा उनको बयान चलिरहँदा पत्नी निकिता पनि पुगेकी छन्। रविलाई भेट्न उनी बाहिर कुरेर बसिरहेकी थिइन्। काठमाडौँमा उनलाई जिल्ला प्रहरी परिसर भद्रकालीमै रहेको एक हिरासत कक्षमा राखिएको छ। उनलाई सकेसम्म छिटो बयान सकेर कास्की फर्काउने प्रहरीको तयारी छ। रविलाई अनुसन्धानका लागि काठमाडौँ लगिएको यो तेस्रो जिल्ला हो। कास्कीबाट उनलाई रूपन्देही लगेर फेरि फिर्ता गरिएको थियो। काठमाडौँपछि चितवन लैजाने तालिका रहेको छ। यता रवि लामिछानेको बयान भइरहँदा रासोपाका नेता कार्यकर्ताहरूले माइतीघरमा प्रदर्शन गरेका छन्। रासोपा केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला सहित रासोपाका नेता कार्यकर्ता र रविका समर्थकले माइतीघरमा प्रदर्शन गरेका हुन्। पोखराको प्रहरी हिरासतमा रहेका रविलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी सम्बन्धित रहेर थप बयानका लागि बिहिबार साँझ काठमाडौँ लगिएको थियो। काठमाडौँ जिल्ला स्थित सरकारी वकिलको कार्यालयमा रविको बयान भइरहेको छ। यता उनको समर्थक र कार्यकर्ताहरूले भने माइती घरमा उनको रिहाईको माग गर्दै प्रदर्शन गरिरहेका छन्। लुम्बिनी बौद्ध विश्वविद्यालयको दीक्षान्त समारोहमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली लुम्बिनीमा छन्। मुख्यमन्त्री चेतनारायण आचार्यले प्रधानमन्त्रीलाई भैरवा स्थित गौतम बुद्ध विमानस्थलमा स्वागत गरे। प्रधानमन्त्री ओली र अर्थमन्त्री विष्णु पौडेल लुम्बिनी बौद्ध विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहमा सहभागी हुन लुम्बिनी पुगेका हुन्। कार्यक्रममा प्रधानमन्त्री सहित उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री विद्या भट्टराई सहभागी भएका छन्। विश्वविद्यालयमा 239 जना विद्यार्थीलाई दीक्षित गरिँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख आर्थिक सामाजिक व्यवस्थाको जग बसाल्न नयाँ पुस्तामा देशप्रति माया गर्ने, श्रमप्रति सम्मान गर्ने र नवप्रवर्धनमा आधारित उत्पादनमा केन्द्रित हुने सोचको विकास विद्यालय तहदेखि नै गराउन आवश्यक रहेको बताएका छन्। निजी तथा आवासीय विद्यालयहरूको छाता संगठन प्याप्सनको तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनलाई सम्बोधन गर्दै उनले शिक्षा क्षेत्रको सुधारका लागि आफू प्रधानमन्त्री भएको बेलामा धेरै प्रयत्न गरेको बताए। उनले भने, यहाँहरूलाई स्मरण नै छ, म जति बेला प्रधानमन्त्री थिएँ मेरो नेतृत्वको सरकारले संघीय शिक्षा ऐन ल्याउन निकै ठूलो मेहनत गरेको थियो। मेरै नेतृत्वको सरकारको पालामा शिक्षा ऐन पारित हुन नसके पनि विधेयकको मस्यौदा अगाडि बढेको छ। उक्त मस्यौदामा संविधानको व्यवस्थालाई मध्यनजर गर्दै सबैका भावना समेट्ने प्रयास गरिएको छ। प्रचण्डले शिक्षा ऐनको मस्यौदा संसदमा पेश भएर शिक्षा, स्वास्थ्य तथा संचार समितिमा छलफलको क्रममा रहेको जानकारी गराए। उनले संसदको आगामी अधिवेशनबाट यसलाई पारित गर्ने वातावरणका निम्ति आफूले सहजीकरण गर्ने बताए। प्रचण्डले थपे, यो ऐनले निजी विद्यालयहरूको सञ्चालन, शुल्क निर्धारण र व्यवस्थापनमा स्पष्ट र कानूनी दिशानिर्देश गर्नेछ। ऐनमा सम्बोधन हुन नसकेका प्राविधिक सवालहरू नियमावली र निर्देशिकाहरू मार्फत सम्बोधन हुने नै छन्। देश संघीय शासन व्यवस्थामा प्रवेश गरेसँगै शिक्षामा समता, समावेशिता र सामाजिक न्यायको सुनिश्चितता गर्ने प्रयास गरिएको उनको भनाइ थियो। संविधानले शिक्षालाई आधारभूत मानवाधिकारको रूपमा सुनिश्चित गरेको भन्दै आधारभूत शिक्षा निशुल्क तथा माध्यमिक शिक्षालाई अनिवार्य र निशुल्क व्यवस्था सहित आर्थिक रूपमा विपन्न नागरिकले उच्च शिक्षामा पहुँच प्राप्त गर्न विशेष सुविधा पाउने व्यवस्था गरिएको बताए। उनले आफू नेतृत्वको सरकारले 17 वर्षपछि पहिलो पटक देशका सबै सामुदायिक विद्यालयमा शैक्षिक सत्र सुरु हुनु अघि नै पाठ्यपुस्तक पुर्याएको स्मरण गरे। उनले भने, मेरो नेतृत्वको सरकारले विश्वविद्यालय लगायतका शैक्षिक संस्थामा मेरिटोक्रेसी लागू गर्ने घोषणा मात्र गरेन, लागू गरेरै देखायो। त्रिभुवन विश्वविद्यालय लगायत देशका शैक्षिक प्रतिष्ठानमा प्रतिस्पर्धाका आधारमा पदाधिकारीहरू नियुक्त भए, तर विडम्बना अप्राकृतिक र अस्वाभाविक रूपमा नयाँ गठबन्धन बने पश्चात ती प्रयासहरूमाथि आक्रमण थालिएको छ। सरकारको नेतृत्वले विश्वविद्यालयमाथि हस्तक्षेप बढाएको छ। मेरिटोक्रेसीबाट आएको शैक्षिक नेतृत्वको मानमर्दन गर्ने, शैक्षिक संस्थाहरूको नियमित प्रक्रिया रोक्ने, सुशासनका प्रयासहरूमाथि हमला गर्ने लगायतका अवाञ्छित क्रियाकलाप भइरहेको उनले आरोप लगाए। प्रचण्डले देशको शिक्षा क्षेत्रलाई तहस नहस पार्न यो गतिविधि सचेत नेपालीहरूका निम्ति सही नहुने भन्दै सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रामा हाम्रो लडाईँ जारी रहेको बताए। भ्रष्टाचार र बेथिति विरुद्ध नयाँ सिराबाट संघर्षको झण्डा उठाउने उनले सुनाएका छन्। प्रचण्डले बौद्धिक पलायन रोक्न विद्यालय तहदेखि नै सिपमूलक र व्यवहारिक शिक्षा दिई देशभित्रै उत्पादन केन्द्रित गर्ने कार्यक्रम आवश्यक रहेको बताएका छन्। निजी तथा आवासीय विद्यालयको छाता संगठन प्याप्सनद्वारा आयोजित तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनको उद्घाटन गर्दै उनले युवा जनशक्तिमा स्वाभिमानी, सृजनशील र आत्मनिर्भर सोचको विकास गराउन सक्नुपर्नेमा जोड दिएका छन्। निर्वाचन आयोगले किर्तिपुर नगरपालिकाको प्रमुख पदमा उम्मेदवारी दिएका दुईजनालाई स्पष्टीकरण सोधेको छ। आयोगले माओवादी केन्द्रका शिवशरण महर्जन र स्वतन्त्र उम्मेद्वार राजमान महर्जनलाई स्पष्टीकरण सोधेको हो। निर्वाचन आयोगले प्रचार प्रसारको क्रममा अनुगमन गर्दा आचार संहिता विपरीत कार्य गरेकाले स्पष्टीकरण सोधेको जनाएको छ। अनुगमन टोली आउँदा आचार संहिता विपरीत गतिविधि देखिएको हुँदा स्पष्टीकरण सोधिएको हो, आयोग स्रोतले भन्यो। किर्तिपुरमा दल र स्वतन्त्र गरी 20 जनाले प्रमुख पदमा उम्मेदवारी दिएका छन्। एकीकृत समाजवादीका भानु रिजालले माओवादी केन्द्र शिवशरण र स्वतन्त्र उम्मेद्वार नरेश श्रेष्ठले अर्का स्वतन्त्र उम्मेद्वार राजमानलाई सघाउने निर्णय लिएका छन्। आइतबार किर्तिपुरको मेयरका लागि मतदान हुँदैछ। निर्वाचन आयोगले मंसिर 16 गते हुन लागेको उपनिर्वाचनको मत परिणाम भोलिपल्ट सार्वजनिक गरिसकिने जनाएको छ। उपनिर्वाचन हुने 34 वडामा त्यसै दिन मतगणना सुरु भइसक्ने र कतिपय पालिकामा भने उपनिर्वाचन भएको दोस्रो दिनबाट मात्रै मतगणना सुरु हुने भए पनि त्यसै दिन मतगणना कार्य सम्पन्न हुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताए। मतगणना गर्दा कानूनी व्यवस्था अनुसार सर्वदलीय सहमति अनुसार गर्नुपर्ने भन्दै राजनीतिक दल र उम्मेद्वारका प्रतिनिधिले निर्वाचन अधिकृतले भने अनुसारको काम गरेमा, विवाद नगरेमा मतपत्र सजिलो र निर्वाचन भएकै ठाउँमा मतगणना हुने भएकाले मतगणना भोलिपल्ट नै सकिने उनको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले भने निर्वाचन आयोगको तयारी अनुसार उपनिर्वाचनको सम्पूर्ण नतिजा आउन उपनिर्वाचन भएको दिनदेखि पर्सि भन्ने हुँदैन, भोलि त हुने नै भयो, तर यसमा यो राजनीतिक दल र उम्मेद्वारको प्रतिनिधिको सहयोग र समन्वय र व्यवहारमा निर्भर हुन्छ। काठमाडौँ र किर्तिपुरमा बाहेक 34 वडामा त्यसै दिन सुरु हुन्छ। प्रमुख, उपप्रमुख र अध्यक्ष र उपाध्यक्षको पालिकाको केन्द्रमा ल्याउनुपर्छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले मतपत्र एकदमै सजिलो र हरेक उम्मेद्वारको मतपत्र छुट्टा छुट्टै रहेको, मतगणना गर्न पर्याप्त टिम परिचालन गरिएका कारण मतगणनामा ढिलाइ नहुने बताएका छन्। उनले भने काठमाडौँ बाहेक सबै स्थानमा मतगणना एकै चरणमा सकिन्छ। काठमाडौँमा भने एकै चरणमा नसकिन सक्छ। यसमा एउटा त हाम्रो निर्वाचन अधिकृतको कार्यालय सम्बन्धित ओडामा नै स्थापना भएका छन्। ओडामा जम्मा गरेर त्यसै दिन मतगणना सुरु हुन्छ। यसैबीच दोलखाको गौरीशंकर गाउँपालिकामा पनि उपनिर्वाचन सकिएपछि पालिकाको केन्द्रमा मतपेटिका ल्याउनका लागि हेलिकप्टरको प्रयोग गर्नुपर्ने देखिएको छ। गाउँपालिकाको केन्द्रदेखि ओडा कार्यालय धेरै टाढा रहेकाले हेलिकप्टर मार्फत नै मतपेटिका ल्याउनुपर्ने अवस्था देखिएको र त्यसको तयारी अघि बढाइएको प्रमुख निर्वाचन आयुक्त थपलियाले बताएका छन्। उनले भने दोलखाको गौरीशंकर गाउँपालिकामा हेलिकप्टरबाटै मतपेटिका ल्याउनुपर्ने अवस्था देखिएको छ। हेलिकप्टर प्रयोग नगर्दा करिब 12 देखि 13 घण्टा लाग्ने अवस्था छ। सबै मतपेटिका जम्मा नगरेर गणना गर्न नसकिने हुँदा केही समय लाग्न सक्छ। अन्य सबै पालिकाको त्यसै दिन सुरु हुन्छ। त्यस्तै प्रमुख निर्वाचन आयुक्त थपलियाले गौरीशंकरपछि रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकामा ओडामा पनि केही टाढा रहेकाले गणना सुरु गर्न केही समय लाग्ने देखिएको छ। यद्यपि त्यसै दिनको राति अबेरसम्म भने गणना भइसक्ने उनको भनाइ छ। उनले भने अलि टाढा भनेको रुकुम पूर्वको पुथा उत्तरगंगाका ओडा हुन्, तर पनि त्यहाँ राति 11 बजेसम्म सुरु भइसक्छ होला। यस्तै निर्वाचन आयोगले मतगणनाको नतिजा प्रत्येक 2 घण्टाको फरकमा आयोगकै वेबसाइट मार्फत सार्वजनिक गर्ने तयारी गरेको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाका अनुसार हरेक मतगणना स्थलमा कम्प्युटर अपरेटर राखिएको छ र उनले नै प्रत्येक 2 घण्टाको फरकमा नतिजाको विवरण राख्ने र उक्त विवरण आयोगको वेबसाइट मार्फत सार्वजनिक हुने बताए। उनले भने आयोगले 2-2 घण्टामा मत परिणाम सार्वजनिक गर्ने भनेर हरेक मतगणना स्थलमा एक एकजना कम्प्युटर अपरेटर खटाएका छौं। मतगणना स्थलबाट नतिजाको विवरण राख्ने बित्तिकै आयोगको वेबसाइटबाट सार्वजनिक हुन्छ। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीलाई धम्क्याएको आरोपमा पक्राउ परेका व्यक्ति झापाका एक युवा रहेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले झापाबाट एकजनालाई पक्राउ गरेर शुक्रबार काठमाडौँ लगेको छ। सीआईबी स्रोतका अनुसार पक्राउ पर्ने व्यक्ति झापाका हरिचन्द्र फुइयाल रहेका छन्। पक्राउ परेका फुइयालमाथि अनुसन्धान जारी छ। उहाँले किन धम्की दिनुभयो, यसको पछाडि के उद्देश्य थियो भन्ने अनुसन्धान अघि बढाएका छौँ, सीआईबी स्रोतले भन्यो। केही समय अघि बिश्नोईको नाम लिएर धम्की दिएको भन्दै सीआईबीमा 4 व्यवसायीहरूले उजुरी दिएका थिए। भारत र दुबईका नम्बरबाट फोन गर्दै धम्की आएको व्यवसायको भनाइ छ। त्यसपछि सीआईबीले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानका क्रममा झापाका विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईको नाम लिएर पनि धम्की आएको खुलेको थियो। अहिले झापाबाटै सीआईबीले फुइयाललाई पक्राउ गरेको छ। प्रसाईको नाममा पनि धम्की आएको भन्ने गुनासो थियो। अहिले झापाकै मान्छे पक्राउ परेकाले यस विषयमा थप गहन अनुसन्धान गर्नुपर्ने देखिएको छ, सीआईबीका एक अधिकृतले भने। जसको नाम लिएर धम्की दिएको भनिएको छ ती दुवै व्यक्ति जेल र हिरासतमा छन्। प्रसाईलाई सीआईबीले नै 4 मङ्सिरमा भक्तपुर स्थित उनको निवासबाट पक्राउ गरेको थियो। उनीमाथि अहिले साइबर ब्युरोले विद्युतीय कारोबार ऐनको कसुरमा अनुसन्धान गरिरहेको छ। बिश्नोई भने अहिले भारतको तिहाड जेलमा छन्। उनीमाथि फिरौती असुली र हत्याको आरोप छ। पहिले उनी महाराष्ट्रको सेन्ट्रल जेलमा थिए, पछि जेलभित्रबाटै गिरोह चलाएको खुलेपछि तिहाड जेलमा सारिएका थिए। उनले पटक पटक भारतीय अभिनेता सलमान खानलाई पनि ज्यान मार्ने धम्की दिने गरेका थिए। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीलाई धम्क्याएको आरोपमा पक्राउ परेका व्यक्ति दुर्गा प्रसाईबाट परिचालित रहेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले झापाको मेचीनगर 13 का हरिचन्द्र फुइयालाई बिहिबार पक्राउ गरेको थियो। उनी झापाकै मेडिकल व्यवसायी दुर्गा प्रसाईबाट परिचालित रहेको सीआईबीले जनाएको छ। सीआईबीबाट जारी विज्ञप्तिमा भनिएको छ, भारतीय आपराधिक समूहको नामबाट व्यवसायीहरूलाई धम्की दिने कार्य दुर्गा प्रसाईको निर्देशनमा गरेको देखिन्छ। उनी यसअघि समेत विभिन्न कसुरमा संलग्न रही फरार रहेको खुल्न आएको छ। फुइयालले बिश्नोईको नाम लिएर विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग माफी माग्न भनेको खुलेको प्रहरीको दावी छ। झापाको चारालीबाट पक्राउ गरेर काठमाडौँ ल्याइएका फुइयालले प्रसाईसँग माफी नमागे ज्यान समेत जान सक्ने भन्दै धम्की दिएको सीआईबीको दावी छ। यता दुर्गा प्रसाईलाई थप 5 दिन म्याद थप्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि शुक्रबार थप 5 दिन म्याद थप्न अनुमति दिएको हो।
गृह मन्त्रालयले पछिल्लो समयमा केही व्यक्तिबाट सामाजिक सञ्जाल लगायतका माध्यमको गलत प्रयोग गरी कानूनले निषेध गरेका द्वेषपूर्ण एवं भ्रामक अभिव्यक्ति सार्वजनिक भइरहेको प्रति आपत्ति जनाएको छ। मन्त्रालयले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै सामाजिक सद्भाव र मर्यादामा आँच पुर्याउनुका साथै सार्वजनिक शान्ति सुव्यवस्थामा नै खलल पुर्याउने किसिमले घृणाजन्य अभिव्यक्ति गरिरहेकोतर्फ मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। जो कोही व्यक्तिले जहाँसुकै रहेर गराए पनि कानूनी रूपमा निषेधित र दण्डनीय त्यस्ता गतिविधिलाई कानूनी दायरामा ल्याइने भन्दै त्यस्तो कार्य नगर्न नगराउन मन्त्रालयले सबैमा अनुरोध गरेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिए। विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने, गाली बेइज्जती गर्ने, अपराध गर्न दुरुत्साहन गर्ने एवं सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने जस्ता घृणाजन्य अभिव्यक्तिलाई निरुत्साहित गर्न विभिन्न कानूनले त्यस्ता अभिव्यक्ति र गतिविधिलाई दण्डनीय अपराधको रूपमा व्यवस्था गरेको मन्त्रालयले स्मरण गराएको छ। साथै मुलुकले बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अवलम्बन गरेको सन्दर्भमा नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रताको हकप्रति मन्त्रालय सदैव सचेत रही उच्च सम्मान गर्दै आएको तथा संविधान प्रदत्त मौलिक हकको कार्यान्वयन र सुनिश्चितताको लागि मन्त्रालय क्रियाशील र प्रतिबद्ध रहेको पनि विज्ञप्ति मार्फत जनाइएको छ। एमाले र कांग्रेसबीच कोशी प्रदेशमा बनेको सरकार सञ्चालनका लागि सुझाव दिन बनेको दुई दलीय संयन्त्रले कोशी प्रदेशमा पहिचान पक्षधरसँग वार्ता गर्न सरकारलाई सुझाव दिएको छ। शुक्रबार बसेको दुई दलीय संयन्त्रको बैठकले तत्काल आन्दोलनरत पक्षसँग वार्ता गर्न समिति बनाउन सुझाव दिएको हो। कोशी नामाकरणपछि त्यहाँ पहिचान पक्षधरहरू असन्तुष्ट छन्। यस्तै ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरामा केबलकार निर्माण सुरु भएपछि यसको विरोधमा पनि आन्दोलन सुरु भएको छ। दुवै आन्दोलनको नेतृत्व पहिचान पक्षधरहरूले गर्दै आएकाले वार्ताका लागि समिति बनाउन सुझाव दिएको नेकपा एमाले स्थायी कमिटी सदस्य तथा एमाले कोशी प्रदेशका इन्चार्ज शेरधन राईले बताए। दुई दलीय संयन्त्रको बैठकपछि पत्रकारसँग बोल्दै राईले वार्ता र संवादबाट मात्र समस्याको समाधान हुने भएकाले आन्दोलनरत पक्षसँग छिटोभन्दा छिटो वार्ता गर्नुपर्ने बताए। प्रदेशको नामाकरणपछि उत्पन्न भएको विवादपछि प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त संघर्ष समितिले आन्दोलन गर्दै आएको छ। यसअघि बनेका प्रदेश सरकारसँग भएको वार्तापछि केही मत्थर भएको पहिचानको आन्दोलन पुनः सुरु भएकाले वार्ता समिति बनाउन सुझाव दिएको नेपाली कांग्रेस कोशी प्रदेश तथा संयन्त्रका सदस्य उद्धव थापाले बताए। उनले भने, असन्तुष्ट पक्षसँग वार्ता गर्नका लागि समिति बनाउन भनेका छौं। सो समितिले केबलकार निर्माणका विषयमा भएको आन्दोलनरत पक्षसँग समेत वार्ता गर्नेछ। उनले सरकारले दुई दलीय संयन्त्रलाई वार्तामा मध्यस्थता गर्ने बताए। उनले वार्ता र संवादको आवश्यकता भएकाले तत्काल वार्ता समिति बनाउन सुझाव दिएको बताए। दुई दलीय संयन्त्रले कोशी प्रदेश सरकारले सुरु गरेका तर काम सम्पन्न नभएका योजनाहरू सम्पन्न गर्नका लागि सरकारलाई सहयोग गर्ने निर्णय गरेको छ। कतिपय योजनाहरू बजेट अभावमा रोकिएका छन्। संयन्त्रका अध्यक्ष समेत रहेका शेरधन राईले भने, बजेट अभाव भएका योजना सम्पन्न गर्न संघीय सरकारसँग हामी माग गर्छौं। बजेट भएर पनि ठेकेदारले काम नगरेका योजनाहरू सम्पन्न गर्न सरकारलाई सहजीकरण गर्छौं। उनले कोशी प्रदेश सरकारले सम्पन्न गर्न लागेको विभिन्न कामलाई पूरा गर्न पनि दुई दलीय संयन्त्रले सहयोग गर्ने बताए। प्रदेश सरकारले पर्यटन वर्ष 2082 सुरु गर्दैछ। सो कार्यक्रम प्रदेशको विकास र समृद्धिको कोशी ढुङ्गा साबित हुने भएकाले सरकारले गर्न लागेको कार्यक्रम सम्पन्न गर्न सहयोग गर्ने निर्णय गरेको बताए। उनले प्रदेश सरकारले गर्न लागेको लगानी सम्मेलनलाई सफल बनाउन समेत संयन्त्रले सहजीकरण गर्ने बताए। उनले भने, सरकारले गर्न लागेका कामहरूमा केही विवादहरू भएर काममा अप्ठ्यारो भए दुई दलीय संयन्त्रले सहयोग गर्ने निर्णय गरेको बताए। एमाले कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवड़ाले सरकारलाई सहयोग गर्न नै संयन्त्र बनेकाले सरकारलाई आवश्यक परेका स्थानमा दुई दलीय संयन्त्र खडा हुने बताए। उनले कोशी प्रदेश सरकारले बनाएको बजेट समेत संशोधन गरेर जाने निर्णय भएको जानकारी दिए। उच्च अदालत पाटनले पशुपति धर्मशालाबाट मारवाडी सेवा समितिलाई तत्काल नहटाउन अन्तरिम आदेश दिएको छ। न्यायाधीशहरू टंकप्रसाद गुरुङ र टीकाराम आचार्यको इजलासले पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाबीच 22 असोज 2081मा भएको सहमति तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। महानगरपालिका र कोषबीच धर्मशालाबाट मारवाडी सेवा समिति हटाएर व्यवस्थित गर्ने समझदारी भएको थियो। जिल्ला अदालतबाट पशुपति क्षेत्र विकास कोषको पक्षमा फैसला आएको भए पनि त्यस विरुद्ध आफूहरू उच्च अदालतमा जाने बाटो बाँकी नै रहेको अवस्थामा हटाउने निर्णय भएको भन्दै मारवाडी सेवा समितिले उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गरेको थियो। उच्च अदालत पाटनले महानगरपालिका र कोषबीचको सहमति तत्काललाई कार्यान्वयन नगर्न र मारवाडी सेवा समितिलाई धर्मशालाबाट नहटाउन अन्तरिम आदेश जारी गरेको हो। माथिल्लो अदालतमा पुनरावेदन गर्ने अवधि बाँकी रहेको जिल्लाको फैसला विरुद्ध पुनरावेदन तहमा छलफल हुन सक्ने भन्दै उच्च अदालतले यस्तो अवस्थामा फैसला कार्यान्वयनको हतारो गर्न नहुने उल्लेख गरेको छ। काठमाडौँ जिल्ला अदालतको फैसला उपरमा यी निवेदकको पुनरावेदन गर्ने अवस्था बाँकी नै रहेको तथा उक्त फैसला अन्तिम भइ नसकेको भन्ने देखिन आउँछ। उच्च अदालतको आदेशमा भनिएको छ। कानुनी व्यवस्था, मान्य सिद्धान्त र सुविधा सन्तुलनको सिद्धान्त समेतको आधारमा पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले गरेको निर्णय अनि कोष र महानगरपालिका बीच भएको सहमति कार्यान्वयन नगरी यथास्थितिमा राख्नु, मारवाडी सेवा समितिले पशुपति गौशाला धर्मशालामा गरिआएको काम कारबाही गर्नबाट रोक लगाउने गरी कुनै प्रकारको बाधा अवरोध सिर्जना नगर्नु नगराउनु। यसअघि काठमाडौँ जिल्ला अदालतले पशुपति गौशालामा मोही लाग्ने भन्ने मारवाडी सेवा समितिको दावी खारेज गर्दै त्यसमा पशुपति क्षेत्र विकास कोषकै निर्णय मान्य हुने फैसला गरेको थियो। कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई मुद्दा नचलाउने निर्णय बदर हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मुद्दा नचल्ने निर्णय बदर हुनुपर्ने र उनीमाथि फेरि अनुसन्धान गरी मुद्दा दायर गर्न निर्देशन दिनुपर्ने माग राखी सर्वोच्च अदालतबाट रिट निवेदन दर्ता गरेका हुन्। उनलाई मुद्दा नचल्ने भनी गरेको निर्णय बदनियतपूर्ण भएकाले तत्काल बदर हुनुपर्ने उनको माग छ। पूर्व मन्त्री अधिकारी टोकियो महानगर र आर्ट काउन्सिल टोकियोले आयोजना गरेको एक कार्यक्रममा सहभागी हुन भन्दै 11 कार्तिकमा जापान उडेका थिए। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अधिकारी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेपछि 10 मङ्सिरमा हिरासत मुक्त गरिएको थियो। उनीसँगै जापान गएका खोटाङको केपिलासगढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई, खोटाङको ऐसेलुखर्क गाउँपालिका 2 का 37 वर्षीय दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटा नारिता विमानस्थलको अध्यागमनमा केरकारमा परेका थिए। पछि मन्त्री अधिकारीसहित चारैजनालाई होल्डमा राखेर जापानको अध्यागमनले डिपोर्ट गरिदिएको थियो। डिपोर्ट भएपछि अध्यागमन विभागले थप अनुसन्धानका लागि 3 जनालाई उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा लगाएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भैरवा विमानस्थल स्थायी रूपमा सञ्चालनको लागि प्रदेश सरकारले पहल गर्ने बताएका छन्। बिहिबार लुम्बिनीमा भएको लुम्बिनीमा लगानी अवसर र चुनौती विषयक कार्यशाला गोष्ठीमा बोल्दै मुख्यमन्त्री आचार्यले विमानस्थल सञ्चालनको लागि केन्द्र सरकारसँग समन्वय गर्ने बताएका हुन्। उनले केही सरकारी कर्मचारीहरूले सरकारको नीतिभन्दा बाहिर गएर विमानस्थल सञ्चालन गर्न नसकिने भने पनि सरकार विमानस्थल सञ्चालनमा पछाडि नहट्ने बताए। मुख्यमन्त्री आचार्यले केन्द्र सरकारले श्रमिकको स्वास्थ्य परीक्षण, भिसा र श्रम स्वीकृति लुम्बिनीबाट गर्ने वातावरण तत्काल मिलाउन जरुरी रहेको बताए। उनले प्रदेश सरकार भैरवा विमानस्थल स्थायी रूपमा सञ्चालन गर्न प्रतिबद्ध रहेको बताए। उनले प्रदेश सरकारले स्वास्थ्य परीक्षण, श्रम स्वीकृति र भिसा स्वीकृतिको लागि सम्बन्धित निकायहरूमा पहल गर्ने प्रतिबद्धता जनाए। उनले लुम्बिनी क्षेत्रमा उद्योग स्थापनाका लागि लगानी मैत्री वातावरण बनाउन प्रदेश सरकार तयार रहेको बताए। उनले निजी क्षेत्रलाई लगानी सहजीकरणको लागि सहयोग गर्न प्रदेश सरकार आतुर रहेको उल्लेख गरे। उनले लगानीको लागि नीतिगत र कानुनी रूपमा समस्या भए समस्या समाधान गर्न आफूहरू तयार रहेको बताएका छन्। यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दीर्घकालीन रूपमा सञ्चालन गर्न राज्यका सबै संयन्त्र लाग्नुपर्ने पनि बताएका छन्। उनले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दीर्घकालीन रूपमा सञ्चालन गर्न नागरिक उड्डयन प्राधिकरण मात्रैको पहलले सम्भव नभएको बताए। उनले त्यसका लागि राज्यका सम्पूर्ण संयन्त्रहरूको पनि साथ र सहयोग आवश्यक रहेको बताए। महानिर्देशक अधिकारीले सरकारले सबैभन्दा पहिला हवाई ट्राफिक व्यवस्थापनको लागि भैरवा पोखरामा उडान गर्नुपर्ने नीति बनाउन आवश्यक रहेको बताए। उनले सरकारले श्रमिक उडान भैरवाबाट गर्ने भनेपछि सबै म्यानपावरहरू भैरवा जाने वातावरण बन्ने बताए। उनले हवाई ट्राफिकलाई भैरवा उडान अनिवार्य नगरेसम्म भैरवा विमानस्थलको दीर्घकालीन उडानको कल्पना गर्न नसकिने बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले पशुपालन क्षेत्रले नेपालको कुल गार्हस्थ्य उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याएको बताएका छन्। शुक्रबार काठमाडौँमा संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठन FAOले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले पशुपालन क्षेत्रले नेपालको कुल गार्हस्थ्य उत्पादनमा 7% योगदान पुर्याएको बताएका हुन्। उनले पशुपालन क्षेत्रले लाखौं नेपालीको जीविकोपार्जनमा महत्त्वपूर्ण भूमिका खेलेको भए पनि चुनौतीबाट टाढा रहन नसकेको बताए। उनले पशुपालन क्षेत्रले उपयुक्त पोषण, प्रजनन, पशु स्वास्थ्य, बजारीकरण र चर्को उत्पादन लागत लगायतका विविध चुनौतीहरूको सामना गरिरहेको उल्लेख गरे। बर्ड फ्लू, रेबिज जस्ता जनावरबाट मानिसमा सर्ने रोगहरू जस्ता विश्वव्यापी स्वास्थ्य चुनौतीहरूले जटिलता थप्दै गएको उनको भनाइ छ। उनले FAOले नेपालको पशु स्वास्थ्य प्रणालीलाई सुदृढ बनाउँदै एक स्वास्थ्यको अवधारणालाई प्रवर्धन गर्न सहयोग गरेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डडेलधुराको परशुराम नगरपालिकामा कार्यरत अहेब रमेश बोहरा विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। अनुसन्धानको क्रममा अहेब बोहराले नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरी लाभ लिएको पुष्टि हुन आएकाले आरोपपत्र दायर गरिएको आयोगले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। आयोगका अनुसार उनी विरुद्ध शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको भन्दै आवश्यक छानबिनका लागि उजुरी परेको थियो। बोहराले Council for Technical Education and Vocational Training, Office of the Controller of Examination भक्तपुरबाट जारी भएको कम्युनिटी मेडिसिन एसिस्टेन्ट तहको झुट्टा नक्कली मार्कसिट र प्रमाणपत्रहरू पेश गरी परशुराम नगरपालिका 8 मा रहेको आधारभूत स्वास्थ्य सेवा केन्द्रमा 11 भदौ 2077 अहेब तहमा नियुक्त भई हालसम्म बहाल रहेको देखिन आएको आयोगले जनाएको छ।
रामेछापमा गाडी दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको छ। गाडीमा सवार 3 जना गम्भीर घाइते रहेको जिल्ला प्रहरी कार्यालय रामेछापका सूचना अधिकारी इन्सपेक्टर विक्रम खड्का मगरले जानकारी दिए। दुर्घटनामा गोकुलगंगा गाउँपालिकाका जनप्रतिनिधि पनि परेको प्रारम्भिक जानकारीमा आएको मगरले बताए। यसैबीच उक्त दुर्घटनामा गोकुलगंगा गाउँपालिका 4 का वडाध्यक्ष रामचन्द्र बस्नेतको मृत्यु भएको खबर छ। शुक्रबार काठमाडौँबाट रामेछापको बेतालीतर्फ जाँदै गरेको 7123 नम्बरको सुमो गोकुलगंगाको फर्पु 0 किलोबाट नमाडीतर्फ जाने बाटोमा सिमखोला भन्ने स्थानमा दुर्घटना भएको हो। दुर्घटनामा परेर वडाध्यक्ष बस्नेतसहित अन्य 5 जनाको घटनास्थलमै मृत्यु भएको थियो। प्रहरीका अनुसार गाडीमा 8 जना सवार थिए अनि 3 जनाको उद्धार गरेर अस्पताल पठाइएको छ। सुमो झण्डै 500 मिटर तल खसेको स्थानीयहरूले बताएका छन्। वडाध्यक्ष बस्नेत गत स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका थिए। अहिले प्रहरीको टोली घटनास्थल पुगिसकेको छ। अछाममा नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षक असैले आफैमाथि गोली प्रहार गरेका छन्। तुर्माखात गाउँपालिका 3 को भैरवस्थान प्रहरी चौकीका इन्चार्ज समेत रहेका प्रहरी सहायक निरीक्षक असै किशन बहादुर चन्दले बिहिबार राति आफैमाथि गोली प्रहार गरेको अछामका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी ईश्वरी प्रसाद भण्डारीले जानकारी दिए। चन्दले आफैले बोकेको पिस्तोलले बायाँ छातीको माथिल्लो भागमा प्रहार गरेको डीएसपी भण्डारीले जानकारी दिए। चन्दले बिहिबार राति 9:30 बजेतिर प्रहरी चौकीमै आफैमाथि गोली प्रहार गरेको पाइएको डीएसपी भण्डारीले पुष्टि गरे। चन्दको बाँकेको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको जानकारी दिए। मेडिकल कलेजमा उपचार र चन्द बोल्न सक्ने अवस्थामा रहेका छन्। घटनाबारे छानबिन गर्न इलाका प्रहरी कार्यालय कमल बजारका प्रमुख प्रहरी निरीक्षक हर्षबहादुर चन्दको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ। चन्दले गोली प्रहार गर्नुको कारण नखुलेको बताउँदै डीएसपी भण्डारीले छानबिन समितिले अध्ययन गरेपछि धेरै कुरा खुल्ने बताएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले करिब 1 करोड रुपियाँ बराबरको औषधि बोकेको ट्रक नियन्त्रणमा लिएको छ। बिहिबार राति करिब 11 बजेको समयमा वीरगञ्जबाट काठमाडौँतर्फ लैजाँदै गरेको अवस्थामा उक्त ट्रक नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक किशोर लम्सालका अनुसार ट्रकमा 90,37,000 रुपियाँ बराबरको औषधि बरामद भएको हो। लम्सालले वीरगञ्ज महानगरपालिका 8 स्थित घण्टाघर चोकमा ना 3 ख 7919 नम्बरको मालवाहक ट्रकमा चेक जाँचका क्रममा बिल बीजक बिनाको ठूलो मात्रामा औषधि फेला परेको बताए। नियन्त्रणमा लिएको ट्रक र औषधिसहित थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैया 12 बुझाइएको प्रहरीले जानकारी दिएको छ। सामाजिक सञ्जाल मार्फत युवतीको चरित्र हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको शिवपुरी गाउँपालिका 1 का 38 वर्षीय सुरेन्द्र केसी छन्। उनलाई प्रहरीको केन्द्रीय साइबर ब्युरो सीआईबीको टोलीले पक्राउ गरेको हो। 12 मङ्सिरमा पक्राउ परेका उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको ब्युरोका एसपी दीपकराज अवस्थीले बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत एक युवतीलाई साथी बनाएका थिए। त्यसपछि विवाह गर्ने भन्दै ती युवतीसँग भिडियो कल गर्ने र गोप्य अङ्गहरू देखाउन लगाउने गरेका थिए। पछि सम्बन्ध बिग्रिएपछि रेकर्ड गरेर राखिएका युवतीका नग्न भिडियो र फोटोहरू उनका आफन्तलाई पठाएको आरोप उनीमाथि रहेको छ। अब अन्तर्राष्ट्रिय खबर। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनका ऊर्जा केन्द्रहरूमा रुसले हवाई आक्रमण गरेको बताएका छन्। रुसी सेनाले लडाकु विमान र अन्य माध्यमबाट व्यापक गोलाबारी गरेको र यसबाट विद्युत आपूर्तिमा ठूलो समस्या आएको राष्ट्रपति जेलेन्स्कीको भनाइरहेको समाचार संस्था एएफपीले जनाएको छ। रुसले नागरिक पूर्वाधारलाई समेत निशाना बनाएको छ। युक्रेनले 79वटा क्षेप्यास्त्र र 35वटा ड्रोन खसालेको र यसले क्षति पुर्याउँदा 10 लाखभन्दा बढी युक्रेनी नागरिकलाई चिसो मौसममा बिजुलीविहीन बनाएको खबरमा उल्लेख छ। विशेषज्ञहरूका अनुसार किएभ र मस्को दुवैले झण्डै 3 वर्षको युद्धमा व्यापक शक्तिशाली गोला बारुदको प्रयोग गरेका छन्। सन् 2022 को फेब्रुअरीमा रुसले युद्ध सुरु गरे यता युक्रेनमा विस्फोटक युद्ध सामग्रीले 1000 भन्दा बढी व्यक्तिको ज्यान गइसकेको छ भने अरू धेरै घाइते भएका छन्। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र फेसबुकका प्रमुख सञ्चालक मार्क जुकरबर्गबीच भेटवार्ता भएको छ। फ्लोरिडाको मार ए लागोमा रहेको ट्रम्पको रिसोर्टमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटपछि यसअघि चिसिएको उनीहरूको सम्बन्धमा एक किसिमले सुधार आएको बीबीसीले जनाएको छ। राष्ट्रपति चुनाव अघिदेखि ट्रम्पको प्राविधिक क्षेत्रका प्रमुख व्यक्तित्व एक्सका मालिक एलोन मस्कसँग उच्चस्तरको सम्बन्ध रहेको छ। ट्रम्पले मस्कलाई प्रमुख जिम्मेवारी पनि दिइसकेका छन्। तर ट्रम्प र जुकरबर्ग बीच भने ऐतिहासिक रूपमा त्यस्तो कुनै निकटता छैन। ट्रम्पले मेटा मालिकलाई यसअघिको राष्ट्रपति चुनावमा हस्तक्षेप गरी जेल सजायको धम्की समेत दिएको खबरमा उल्लेख छ। यद्यपि पछिल्लो समय उनीहरूबीचको तनावपूर्ण सम्बन्ध सुधार भइरहेको बुझ्न सकिन्छ। यो अमेरिकी भविष्यका लागि महत्त्वपूर्ण समय रहेको खबरमा उल्लेख छ।
अस्ट्रेलियाका सांसदहरूले फेसबुक, इन्स्टाग्राम र एक्स जस्ता लोकप्रिय साइटहरूमा विश्वको सबैभन्दा कडा नियन्त्रणमध्ये एकलाई अनुमोदन गर्दै 16 वर्ष मुनिका लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने ऐतिहासिक नियम पारित गरेका छन्। विधेयकलाई अब दुवै संसदीय सदनहरूलाई द्विदलीय समर्थनका साथ पारित गरेको छ र सामाजिक सञ्जाल कम्पनीहरूले चाँडै युवा किशोरहरूलाई खाता खोल्नबाट रोक्न उचित कदम चाल्ने अपेक्षा गरिएको छ। ऐन पालना नगरे 5 करोड अस्ट्रेलियन डलरसम्म जरिवाना तिर्नुपर्ने कम्पनीहरूले ऐनलाई अस्पष्ट, समस्याग्रस्त र हतार भनेर वर्णन गरेका छन्। विधेयक बुधबार संसदको तल्लो सदनबाट र बिहिबार साँझ सिनेटबाट पारित भएको छ। अब यो कानून बन्ने निश्चित छ। प्रधानमन्त्री एन्थोनी अल्बानिजले अर्को वर्षको सुरुमा हुने चुनावलाई ध्यानमा राख्दै उत्साहपूर्वक नयाँ नियमहरूको समर्थन गरेका छन् र अस्ट्रेलियाका अभिभावकहरूलाई यसबाट टाढा रहन आह्वान गरेका छन्। मतदान अघि उनले सामाजिक सञ्जाललाई सहकर्मी दबावको मञ्च, चिन्ताको चालक, ठगीको वाहन र सबैभन्दा खराब अनलाइन सिकारीहरूको उपकरणका रूपमा चित्रण गरे। मलेसियाको उत्पादक मूल्य सूचकाङ्क अक्टोबरमा 2.4% घटेको आधिकारिक तथ्याङ्कले देखाएको छ, जसले उत्पादक स्तरमा सामानको मूल्य परिवर्तन मापन गर्दछ। डिपार्टमेन्ट अफ स्ट्याटिस्टिक्स मलेसियाले यो गिरावट मुख्यतया खानी क्षेत्रमा 17.3% घटेको बताएको छ। कच्चा तेल निकासीको सूचकाङ्क 21.7% घटेको छ भने प्राकृतिक ग्यास निकासीको सूचकाङ्क 1.7% घटेको छ। त्यसबाहेक उत्पादन क्षेत्र पनि 2.6% घटेको छ। मत्स्यपालन क्षेत्र 13.8% बढेको छ। उपयोगिता क्षेत्रका लागि खानेपानी परिसूचक 6.9% बढेको छ भने विद्युत र ग्यास आपूर्ति सूचकाङ्क 0.8% बढेको छ। मासिक आधारमा अक्टोबरमा उत्पादक मूल्य सूचकाङ्क 0.7% घटेको छ। अन्तमा खेलखबर। एसीसी 19 वर्ष मुनिको पुरुष एसिया कप क्रिकेटमा श्रीलङ्काले नेपाललाई 234 रनको लक्ष्य दिएको छ। युएईको शारजाहमा टस हारेर ब्याटिङको निम्तो पाएको श्रीलङ्काले 50 ओभरमा सबै विकेट गुमाएर 233 रन बनायो। श्रीलङ्काका सारुजान सान मुगनाथनले 62 रन बनाए। नेपालका सन्तोष यादवले 4 विकेटले। युएईमा शुक्रबारदेखि सुरु भएको प्रतियोगितामा 8वटा देश सहभागी छन्। 19 वर्ष मुनिको एसिया कप क्रिकेटको समूह एमा भारत, पाकिस्तान, जापान र युएई छन्। समूह बीमा नेपाल, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान छन्। नेपालले समूह चरणको दोस्रो खेलमा आइतबार बङ्गलादेशसँग र तेस्रो तथा अन्तिम खेलमा मङ्सिर 18 गते अफगानिस्तानसँग खेल्नेछ। समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। र आगामी मङ्सिर 22 गतेदेखि काठमाडौँमा सुरु हुने काभा पुरुष भलिबल च्याम्पियनसिपमा 5 टोलीहरूले खेल्ने भएका छन्। प्रतियोगितामा 2 नेपाली र 3 विदेशी गरी 5 टिम सहभागी हुने शुक्रबार आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। नेपालबाट एनभीए लिग विजेता हेल्प नेपाल स्पोर्ट्स क्लब र उपविजेता गण्डकी प्रदेशले सहभागिता जनाउनेछन्। त्यसैगरी इरानबाट चादौर मालो क्लब, भारतबाट कालिकट हिरोज र मालदिप्सबाट एचडीसी क्लबले सहभागिता जनाउनेछन्। प्रतियोगिताका लागि 1 करोड खर्च हुने र राष्ट्रिय खेलकुद परिषदबाट 25 लाख अनुदान प्राप्त हुने नेपाल भलिबल संघका महासचिव रोशन श्रेष्ठले जानकारी दिए। काभा पुरुष क्लब भलिबल पहिलो पटक हुन लागेको हो। नेपालमा यस वर्ष आयोजना हुन लागेको यो दोस्रो काभा प्रतियोगिता हो। यसअघि काभा वुमन्स नेसन्स लिग आयोजना भएको थियो। काभा महिला क्लब च्याम्पियनसिप मालदिप्समा भएको थियो। त्यसमा नेपाल पुलिस क्लब च्याम्पियन बनेको थियो। काभा पुरुष क्लब भलिबल च्याम्पियनसिप पनि नेपाली क्लबले नै जित्ने आशा गरिएको छ। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र चन्दले 8 देखि 10 क्लब सहभागी हुनुपर्ने भए पनि उज्बेकिस्तान र किर्गिस्तान भने एयरपोर्ट बन्द भएको र खर्च बढी भएकोले सहभागी हुन नसकेको जनाए। 5 टिमबीच राउन्ड रोबिन लिगको आधारमा खेलहरू हुनेछन् भने शीर्ष 4 टिमले सेमी फाइनल खेल्नेछन्। आगामी नेपाल प्रिमियर लिग एनपीएलको लागि कर्णाली एक्सले मुख्य प्रायोजकमा अटोमोबाइल उत्पादक कम्पनी महिन्द्रा अग्नि ग्रुपसँग सम्झौता गरेको छ। शुक्रबार एक कार्यक्रममा दुई पक्षबीच सम्झौता भएको हो। सम्झौतामा कर्णाली एक्समा मालिक जनक दत्त खनाल र महिन्द्राकी उपाध्यक्ष वेदा सतासा श्रेष्ठले सम्झौता गरे। सम्झौता कार्यक्रममा हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सका उपाध्यक्ष सुजन खनाल, कर्णाली एक्समा सहमालिक Grihendra Ghimire, Mahindra research and development manager Vedant Shrestha, marketing manager Santoshi Nepal, face of Karnali X Swastima Khadka, youngest face of Karnali X Arpit कार्कीको उपस्थिति थियो। सम्झौतापछि बोल्दै महिन्द्रा अग्नि ग्रुप उपाध्यक्ष श्रेष्ठले कर्णाली एक्ससँग जोडिन पाउँदा खुसी भएको बताउँदै शुभकामना व्यक्त गरिन्। आगामी लिगको लागि कर्णाली एक्ससँग जोडिन पाउँदा खुसी छौँ, कर्णाली एक्सलाई प्रतियोगिताको लागि शुभकामना उनले भनिन्। यसैगरी कर्णाली एक्सको स्ट्रेन्थ पार्टनरमा टेन प्लास्ट र फेन्टासी पार्टनरमा ड्रिम 11सँग सम्झौता गरेको छ। कार्यक्रममा टेन प्लास्टका अध्यक्ष धीरज अग्रवाल र ड्रिम 11का सीईओ अनिल रिजालको उपस्थिति रहेको थियो।